नमस्कार, हजुरहरूलाई भदौ 14 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका बन्द समाचार। प्राविधिक तथा व्यावसायिक शिक्षा ऐनको एकीकृत मस्यौदा तयार। सरकारले प्राविधिक तथा व्यावसायिक शिक्षा विधेयकको एकीकृत मस्यौदा तयार पारेको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि मन्त्री विद्या भट्टराईका अनुसार यो विधेयक संसदबाट पारित भएपछि प्राविधिकका शिक्षामा हालदेखि परेका अस्पष्टता समाप्त हुनेछन्। मन्त्री परिषद बैठक, मुख्य सचिवमा एकनारायण अर्याल नियुक्त। सरकारले मुख्य सचिवमा एकनारायण अर्याललाई नियुक्त गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले सचिव अर्याललाई मुख्य सचिव बनाउने निर्णय गरेको खानेपानी मन्त्री प्रदीप यादवले जानकारी दिए। मुख्य सचिव नियुक्त अर्याल हाल गृह सचिव छन्। उनी वरियात क्रममा चौथो नम्बरमा थिए। उनी अब 2 वर्षभन्दा बढी मुख्य सचिव रहनेछन्। हाल मुख्य सचिव रहेकी लीलादेवी गर्तौला उमेर हदका कारण शुक्रबार अवकाश पाउँदैछिन्। लुम्बिनी विश्वविद्यालय र सिद्धार्थ हस्पिटालिटी बीच सहकार्य, विद्यार्थीलाई पढ्दै कमाउने। बीएसटीएम अध्ययनरत विद्यार्थीले बौद्ध दर्शन समेतको सैद्धान्तिक र व्यावहारिक ज्ञानका साथ पढ्दै कमाउने अवसर पाउने भएका छन्। यसबारे लुम्बिनी बौद्ध विश्वविद्यालय र सिद्धार्थ इन्स्टिट्युट अफ हस्पिटालिटी बीच एक सम्झौता भएको हो। कोशीमा काङ्ग्रेसको सरकार यात्रा अझै ढिलाइ। कोशीमा सरकारमा सहभागी नहुँदै नेपाली काङ्ग्रेस प्रदेशसभा बैठक हलमा सत्तापक्षको बेन्चमा बस्ने भएको छ। काङ्ग्रेसभित्र मन्त्री नपठाई सत्तापक्षको कुर्सीमा बस्ने कि नबस्ने भन्ने विवाद थियो। तर बिहिबारको कर्तव्य व्यवस्था परामर्श समितिको बैठकमा नेपाली काङ्ग्रेसले सत्तापक्षमा बस्ने जानकारी गराएको छ। सिजीको कोइला पिस्ने मेसिनमा च्यापिएर कामदारको मृत्यु। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 2 सोमादी सरदेवदा स्थित सिजी सिमेन्ट कम्पनी बीच मेसिनमा च्यापिएर मंगलबार एक कामदारको मृत्यु भएको छ। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 6 बस्ने 47 वर्षीय दिनेश शर्माको मृत्यु भएको प्रहरीले जनाएको छ। मंगलबार राति 10:45 बजे सिजी सिमेन्ट कम्पनीभित्र कोइला पिस्ने मेसिन सफा गर्ने क्रममा अचानक मेसिन पिस्दा शर्माको मेसिनमा चेपिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी सुगन्ध श्रेष्ठले जानकारी दिए। उद्योग र आयोजनाका मजदुरको मानव अधिकार उल्लङ्घन भए क्षतिपूर्ति दिनुपर्छ, अध्यक्ष मगर। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले उद्योग र विभिन्न विकास परियोजनामा कार्यरत मजदुरहरूको मानव अधिकार उल्लङ्घन भएमा क्षतिपूर्ति हुनुपर्ने बताएका छन्। सरकारी र निजी क्षेत्रबाट निर्माणाधीन विभिन्न परियोजना र निजी क्षेत्रका उद्योगमा कार्यरत मजदुरहरूले आफ्नो मानव अधिकारको उल्लङ्घन भइरहेको भनी आयोगमा उजुरी दर्ता गराइरहेका जानकारी दिँदै मगरले मानव अधिकार सम्बन्धी मुलुकको पास गरेका कानुनको पूर्ण कार्यान्वयनमा उद्योगहरू पनि लाग्नुपर्ने बताए। अवैध उत्खनन गरेको भन्दै सुनवल नगरपालिकाको डोजर र टिप्पर नियन्त्रणमा। वन क्षेत्रको खोलामा अवैध उत्खनन गरेको भन्दै वन कार्यालयले पश्चिम नवलपरासीको सुनवल नगरपालिकाको डोजर टिप्पर नियन्त्रणमा लिएको छ। तोरिया खोलामा 5 दिन अघि नगरपालिकाको डोजर र टिप्परले नदीजन्य पदार्थ उत्खनन गर्दै गर्दा स्थानीयले नियन्त्रणमा लिएर वन कार्यालयको जिम्मा लगाएका। श्रमिक भर्ना प्रक्रिया नेपालले छानबिन गरिरहेकै बेला इजरायलले गरायो लक्की ड्र। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले दीर्घकालीन स्याहार केन्द्रमा सहायक श्रमिकको लागि आवेदन दिएकाहरूको कागजी छानबिन भइरहेका बेला इजरायलले बिहिबार लक्की ड्रबाट 2200 जना छनौट गरेको छ। इजरायलको जेरुसलेम स्थित जनसङ्ख्या तथा अध्यागमन प्राधिकरण लक्की ड्रबाट 2200 आवेदक छनौट गरेको हो। चाडपर्वमा मूल्य वृद्धि र गुणस्तरहीन वस्तु बिक्री नियन्त्रण गर्न गृहमन्त्रीको निर्देशन। गृहमन्त्री रमेश लेखकले चाडपर्व लक्षित कृत्रिम अभाव, कालाबजारी, मूल्यवृद्धि र गुणस्तरीयहीन वस्तु बिक्री वितरण नियन्त्रण गर्न निर्देशन दिएका छन्। चाडपर्व लक्षित सहज आपूर्ति व्यवस्थापन र प्रभावकारी बजार अनुगमन सम्बन्धित विषयमा सरोकारवालासँगको छलफलमा उनले यस्तो बताएका हुन्। भण्डारीलाई भ्रष्टाचार मुद्दामा सफाई दिने फैसला विरुद्ध अख्तियार सर्वोच्चमा। गैरकानूनी सम्पत्ति आर्जनको अभियोगमा वेद ल्याबका सञ्चालक भीमकान्त भण्डारीलाई विशेष अदालतबाट दिएको सफाई विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुनरावेदन दिएको छ। 4 वर्ष नासु पदमा कार्यरत भीमकान्त भण्डारी विरुद्ध अख्तियारले 3मा 6,50,65,642 बिगो कायम गरी भ्रष्टाचार मुद्दा दायर गरेकोमा विशेष अदालतले 2080 कार्तिक 21मा भण्डारीलाई सफाई दिँदै अख्तियारको दावी नपुग्ने फैसला गरेको थियो। गण्डकीमा 9 मन्त्रालय बनाउने सहमति, एमाले 4वटा पाउने फणिन्द्र र मनाङे मन्त्री कायमे। गण्डकी प्रदेशमा 9 मन्त्रालय बनाउन नेपाली काङ्ग्रेस र एमाले बीच सहमति भएको छ। सहमति अनुसार अब एमालेबाट 4 जना मन्त्री बन्नेछन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले मन्त्रालयको संख्या 9 भन्दा नबढाउने भनेपछि त्यति नै कायम गर्ने सहमति भएको हो। काङ्ग्रेस एमाले बीच 10 मन्त्रालय बनाएर बाँडफाँड गर्ने कि 9 बनाउने भन्ने विवाद लामो समयमा रहँदा एमाले सरकारमा सहभागी भएका थिएनन्।